लमजुङ हुँदै काठमाडौँ जाने हाइवे हो। बाटो पिच हुन तयारी हुँदैछ। यो चाहिँ हाम्रो घरमा जाने बाटो, यो 6 फुटको बाटो हो। यस्तो भयो। यो चाहिँ बाटो हाम्रो मात्र प्राइभेट बाटो हो। यसरी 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 बाटो यहीँसम्म मात्रै हो, उतै घरसम्म मात्रै हो यो बाटो। अनि यो चाहिँ मेरो घर, यो चाहिँ यही घर हो। यो चाहिँ पार्किङ, पछि कारहरू पनि राख्न मिल्ने। यो चाहिँ बारी, तरकारी लगाउने बारी छ यति, यति बारी छ तरकारी लगाउनलाई। अनि यो चाहिँ मेरो घर, चारवटा कोठा, यो किचन हो। यो चाहिँ अहिलेलाई स्कुटरहरू राख्नको लागि चाहिँ यत्तिकै खाली राखेको, पछि कोठै बनाउन मिल्छ। यो चाहिँ किचन। अनि यता अर्को कोठा, यो सिटिङ रुम हो, सिटिङ प्लस यो यता पछाडि थोरै भाग चाहिँ चुच्चो निस्केको भएर थोरै ग्याप छ, भित्रै एट्याच पनि छ। अनि यो चाहिँ अर्को कोठा, तिनवटा कोठा हो। उता पछाडि पनि छ एउटा टोयलेट र यही हो। उहाँ अगाडि पनि पिच रोड छ, उहाँ दिदीहरूभन्दा अगाडि अलि माथिपट्टि, त्यो बाँसको झ्याङभन्दा अलि माथिपट्टि पनि बाटो पिच हो, त्यो बेङ्गासताल जाने बाटो हो। ए पानीको धारा, कुखुरा छन् अलिअलि। यता दिदीको घर हो। यो चाहिँ हाम्रो साँध हो। पछाडि आगो फुक्ने कोठा छ एउटै यत्रो, पछाडि पनि टोयलेट छ। ए टोयलेट। अनि फेरि यहाँ घर पछाडि पनि त्यो पनि पिच रोड हो। यताबाट रूपताल, त्यहाँ नजिकै रूपताल भन्ने छ, तालमा जान सकिन्छ त्यो बाटो चाहिँ। पछाडि पनि पिच बाटो छ, अगाडि पनि पिच बाटो छ, हाइवेबाट नजिकै। ल यही नै हो। यो चाहिँ बारी हो, तरकारी रोप्ने बारी। यहाँ चाहिँ गाडीहरू, स्कुटरहरू जे राख्दा नि हुन्छ। ल
के जातलाई पनि त्यस्तो हामी बोल्न पाइने नपाइने फेरि।
ल है।